एउटा आमाको कथा। एउटा गरिब परिवार जहाँ आमाले आफ्नो छोरालाई पढाउन धेरै सङ्घर्ष गरिन्। छोरा सानो हुँदादेखि नै आमाको एउटै सपना थियो, छोराले राम्रो शिक्षा पाओस् र ठूलो मान्छे बनोस्। घरको आर्थिक अवस्था कमजोर थियो। तर आमाले हार मानिनन्। अरूको खेतबारीमा काम गरिन्, मेलापात गरिन्, जे जस्तो काम पाइन् गरिन्। छोरालाई कहिले अभाव हुन दिइनन्। छोरा पनि आमाको दुःख बुझ्दथ्यो। ऊ मन लगाएर पढ्थ्यो। कक्षामा सधैँ प्रथम हुन्थ्यो। आमालाई छोराको पढाइले धेरै खुसी दिन्थ्यो। आमाले सोच्थिन्, मेरो छोरा एक दिन ठूलो मान्छे बन्छ र हाम्रो दुःखका दिनहरू हट्छन्। यही आशाले उनलाई हरेक दुःखसँग लड्ने शक्ति दिन्थ्यो। समय बित्दै गयो। छोराले एसईई पास गर्यो, राम्रो नम्बर ल्यायो। त्यसपछि सहर गएर पढ्न थाल्यो। छोराले मेहनत गर्यो र राम्रो जागिर पायो। जब छोराले पहिलो तलब आमाको हातमा राख्यो, आमाको आँखाबाट आँसु झर्यो। त्यो खुसीको आँसु थियो। उनले आफ्नो जीवनको सबै दुःख बिर्सिन्। आज आमा धेरै खुसी छिन्। छोराले राम्रो काम गरेको छ। परिवारको अवस्था सुध्रिएको छ। आमाको सपना पूरा भएको छ। आमाको।